रविको प्रश्न, संसदमा माइक काट्नेले आज कुन मुखले भोट माग्ने?
नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलहत्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ।
देवराजको जवाफ, जितेर पनि पदमा रहने कानुनी हैसियत नभएकाले के आधारमा भोट माग्ने?
भोलि जित्यो भनेदेखि पनि त्यो सांसद भएर देशको कानुनले, संविधानले त्यो गर्न पाउँदैन। नपाउने मान्छेलाई जनताले किन मतदान गर्छ?
देवराज घिमिरेको अहंकारमाथि इन्दिराले चलाएको डण्डा, रविले सोधेको अनुत्तरित प्रश्न। नेपाली राजनीतिको केन्द्रबिन्दु अहिले झापा बनेको छ, जहाँ सत्ता र शक्तिको पुरानो किल्ला भत्काउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कडा चुनौती मात्रै दिएका छैनन्, बरु राजनैतिक नैतिकता र संसदीय आचरणको विषयलाई लिएर निवर्तमान सभामुख देवराज घिमिरेमाथि नै भीषण प्रहार गरेका छन्। झापा क्षेत्र नम्बर 2 र 5 को चुनावी मैदानमा लामिछानेले जसरी शब्द बाण प्रहार गरे, त्यसले नेपाली राजनीतिमा वर्षौंदेखि जगडिएर बसेको सिन्डिकेटलाई नराम्ररी हल्लाइदिएको छ। लामिछानेले झापा पुगेर सिधा प्रश्न गरेका छन्, जसले संसदमा जनताको आवाज उठाउँदा माइक काट्ने हरकत गर्यो, उसले आज कुन मुखले जनतासँग भोट माग्ने आँट गर्दैछ? यो प्रश्नले केवल देवराज घिमिरेलाई मात्रै होइन, बरु उनी सम्बद्ध नेकपा एमाले र पुरानो राजनैतिक नेतृत्वको अधिनायकवादी कार्यशैलीलाई कटघरामा उभ्याएको छ। लामिछानेको यो आक्रामक शैलीले झापाको राजनीतिलाई मात्रै तताएको छैन, बरु सानेपादेखि च्यासल हुँदै पेरिस डाँडासम्मका शक्ति केन्द्रहरूमा प्रकम्पन नै ल्याइदिएको छ। झापा 5 को चुनावी सभामा लामिछानेले कान्छो प्रधानमन्त्रीको कार्ड फ्याँकेर मतदातालाई जुरुक्कै पारेका छन्। उनले दावी गरेका छन् कि झापाका जनताले निर्वाचित गराएको व्यक्ति संसारकै कान्छो प्रधानमन्त्री बन्नेछ। यो अभिव्यक्तिले एकातिर युवा पुस्तामा आशाको सञ्चार गरेको छ भने अर्कोतर्फ 70 कटेका नेताहरूलाई विश्राम लिनका लागि स्पष्ट चेतावनी समेत दिएको छ। एउटा व्यक्ति एक पटक होइन, पटक पटक प्रधानमन्त्री बन्ने र उही अनुहारले दशकौंसम्म सत्ता ओगट्ने प्रवृत्तिको विरुद्ध लामिछानेले यो कान्छो प्रधानमन्त्रीको अवधारणा अघि सारेका हुन्। यसले स्थापित राजनैतिक दलहरूमा हलचल पैदा गरेको छ, किनकि उनीहरूले कहिल्यै पनि नेतृत्व हस्तान्तरणको विषयलाई गम्भीरतापूर्वक लिँदै लिएनन्। लामिछानेको यो दाबीलाई धेरैले महत्वाकांक्षा भने पनि वास्तवमा नेपाली राजनीतिको स्टाटसको विरुद्धको एउटा विद्रोह हो। यता निवर्तमान सभामुख देवराज घिमिरेले लामिछानेको यो आक्रमणलाई नैतिकताको लेपन लगाएर प्रतिवाद गर्न खोजेका छन्। घिमिरेले उल्टै लामिछानेलाई सोधेका छन्, जुन व्यक्ति जितेर पनि पदमा रहन सक्ने कानुनी हैसियत राख्दैन, उसले कुन नैतिकताका आधारमा भोट माग्दैछ? घिमिरेको यो काउन्टरले लामिछानेको नागरिकता र राहदानी विवादको घाउलाई फेरि कोट्याउन खोजेको छ। तर यहाँ स्मरणीय कुरा के छ भने तिनै घिमिरे हुन् जो सभामुख हुँदा लामिछानेलाई गृहमन्त्री बनाउन र सत्ता समीकरण टिकाउन एमालेको मोहरा बनेका थिए। हिजो सत्ताको स्वाद चाख्दा लामिछानेको योग्यता नदेख्ने घिमिरेले आज चुनावी मैदानमा आएपछि मात्रै कानुनी हैसियतको कुरा उठाउनुले उनको दोहोरो मापदण्ड छर्लङ्गै पारेको छ। यी दुई पात्रको विगतको सहयात्रा निकै रोचक छ। 2079को निर्वाचनपछि जब एमाले र रासोपा मिलेर सरकार बनाए, तब घिमिरेलाई सभामुख बनाउन लामिछानेको पार्टीले निर्णायक भूमिका खेलेको थियो। तर जब संसदमा लामिछानेको सहकारी प्रकरण र अन्य मुद्दाहरूमाथि प्रतिपक्षले घेराबन्दी गर्यो, तब घिमिरेले सभामुखको तटस्थ भूमिका निर्वाह गर्नुको साटो एउटा खास पार्टीको एसम्यान बनेर माइक काट्ने र विपक्षीलाई पेल्ने काम गरेको आरोप लामिछाने र रासोपाले लगाइरहेको छ। यो विवाद केवल लामिछाने र घिमिरे बीचको मात्रै होइन, यसले नेपालको संसदीय इतिहासकै एक कुरूप चित्रलाई पनि प्रस्तुत गर्छ। सभामुख जस्तो गरिमामय पदमा बसेको व्यक्तिले संसदमा विपक्षीको आवाज दबाउन माइक बन्द गरिदिएको घटनालाई लामिछानेले अहिले चुनावी अस्त्र बनाएका छन्। उनले झापाका सडकमा उभिएर सोधेका छन्, के संसद कसैको पेवा हो? के जनताको आवाज दबाउनेलाई फेरि संसद पठाउने? यो प्रश्नले देवराज घिमिरेलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ।
घिमिरेले आफूलाई अनुभवी र पाको नेताका रूपमा प्रस्तुत गर्न खोजे पनि लामिछानेको डिजिटल एग्रेसिभ शैलीका अघि उनका तर्कहरू फिक्का देखिन थालेका छन्। अझ रोचक कुरा त के छ भने झापा 2 मा निवर्तमान सभामुख घिमिरे र निवर्तमान उपसभामुख इन्दिरा राणा मगर बीचको चुनावी प्रतिस्पर्धाले यो लडाईँलाई थप पेचिलो बनाएको छ। हिजो एउटै संसदको सचिवालय हाँक्ने दुई पात्र आज आम्ने सामने छन्। लामिछानेले इन्दिरा राणा मगरलाई अघि सारेर घिमिरेको अलोकतान्त्रिक कार्यशैलीको बदला लिन खोजेका छन्। सभामुख र उपसभामुखको बीचको यो प्रतिस्पर्धाले झापाको चुनावलाई केवल हार र जितको विषय मात्रै नभई प्रतिशोध र परिवर्तनको लडाईँमा परिणत गरिदिएको छ। लामिछानेले झापाको भूमिबाटै पुराना दलहरूलाई एक्सपायर डेट नागेको औषधिको संज्ञा दिएका छन्। उनले भनेका छन् कि यी नेताहरूले देश बनाउन होइन, बरु देशलाई आफ्नो स्वार्थको बन्धक बनाएका छन्। घिमिरेको काउन्टर प्रश्नको जवाफ दिँदै लामिछानेले भनेका छन् कि नैतिकताको कुरा तिनले गर्दा सुहाउँछ जसले संसदको गरिमा जोगाउँछ। यो वाक युद्धले झापाको चुनावी माहौल यति धेरै तातिएको छ कि अब यहाँ विकासका एजेन्डाहरू ओझेलमा परेका छन् र केवल व्यक्तिगत आक्षेप र राजनीतिक इगोको लडाईँ मात्रै सतहमा देखिएको छ। लामिछानेको आक्रामकताले के सङ्केत गर्छ भने अब रासोपा रक्षात्मक भएर बस्नेवाला छैन। उनले ईटको जवाफ पत्थरले दिने नीति अख्तियार गरेका छन्। घिमिरे र लामिछानेको यो विवादले नेपाली समाजको एउटा ठूलो हिस्सालाई तरङ्गित बनाएको छ। एकातिर एमालेको सङ्गठित शक्ति छ जसले घिमिरेलाई स्थिरता र अनुभवको प्रतीक मान्छ, अर्कोतर्फ रासोपाको लहर छ जसले लामिछानेलाई भ्रष्टाचार विरोधी र परिवर्तनको संवाहक देख्छ। तर यी दुईको विगत हेर्दा अवसरवादीको गन्ध प्रष्टै आउँछ। हिजो सत्ताको लोभमा हात मिलाउनेहरू आज भोटको लोभमा एक अर्काको अस्तित्व मेट्न तम्सिएर लागेका छन्। लामिछानेले घिमिरेको संसदीय असक्षमतालाई उछालेका छन् भने घिमिरेले लामिछानेको कानुनी कमजोरीलाई। यो हिलो छ्यापाछ्यापले अन्तत नेपाली राजनीतिको स्तर कति खस्किएको छ भन्ने कुरालाई नै पुष्टि गर्छ। लामिछानेले झापा 5 मा पुगेर केपी शर्मा ओलीको गढमै जुन चुनौती दिएका छन् त्यसले के देखाउँछ भने अब नेपालमा कोही पनि सुरक्षित छैन। सभामुख घिमिरेले लामिछानेको उम्मेदवारीमाथि नै प्रश्न उठाउनु र लामिछानेले घिमिरेको माइक काट्ने प्रवृत्तिलाई लोकतन्त्रको हत्या भन्नुले यो चुनावलाई वैचारिकता भन्दा पनि व्यक्तिगत टक्करमा सीमित गरिदिएको छ। झापा 2 मा इन्दिरा राणा मगरको उपस्थितिले घिमिरेलाई थप तनाव दिएको छ। हिजो उपसभामुख हुँदा राणा मगरले भोगेका पेलान र सभामुखको असहिष्णु व्यवहारको चर्चा अहिले चुनावी मुद्दा बनेको छ। लामिछानेले यो विषयलाई यसरी प्रस्तुत गरिरहेका छन् कि मानौ यो चुनाव भनेको घिमिरेको अहंकार र राणा मगरको निष्ठा बीचको लडाईँ हो। लामिछानेको यो रणनीतिक मुभले घिमिरेलाई आफ्नै निर्वाचन क्षेत्रमा खुम्चिन बाध्य पारेको छ। समग्रमा झापाको यो चुनावी सरगर्मीले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्छ। यो मानक हो डर र धम्कीको राजनीति अब चल्दैन। लामिछानेले पुराना नेताहरूको आँखामा आँखा जुदाएर प्रश्न सोध्न सिकाएका छन्, तर के यो आक्रामकताले मात्रै देश बन्छ त? यो प्रश्न पनि उत्तिकै पेचिलो छ। लामिछानेले उठाएका प्रश्नहरू जायज भए पनि उनका आफ्नै कानुनी जटिलताहरूले उनलाई कतिन्जेल साथ दिनेछन् त्यो हेर्न बाँकी छ। तर हाललाई भने झापाको मैदानमा लामिछानेले देवराज घिमिरे जस्ता पाका नेताहरूलाई जुन शास्ति दिएका छन् त्यसले नेपाली राजनीतिमा एउटा नयाँ र आक्रामक अध्यायको सुरुवात भएको सन्देश दिएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।